नमस्कार। आज हामी अलिक फरक विषय लिएर उपस्थित भएका छौँ। आज मैले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत सिकिने केही सिपहरूलाई कसरी हामी सिक्न सकिन्छ र त्यो मार्फत विभिन्न तथ्याङ्कलाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेको छु। र आज कुनै पाठ विशेष नभइकन सामाजिक अध्ययन अन्तर्गत मानचित्र विज्ञानका विविध सिपहरू मध्ये आज हामी विभिन्न चित्रहरू कसरी निर्माण गर्न सकिन्छ, वृत्तचित्र, रेखाचित्र अनि स्तम्भचित्र र समयरेखालाई हामी कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने बारेमा प्रयोगात्मक रूपमा आजको कक्षा केन्द्रित रहनेछ। र अब यसको सुरुवातमा मैले सामाजिक अध्ययनका अध्ययन अन्तर्गत मानचित्र विज्ञानभित्र अध्ययन गरिने विभिन्न सिपहरू हामी सामाजिक अध्ययन विषयमा पनि सिक्ने गर्छौँ। तिनै सिपहरूलाई हामी कसरी प्रस्तुत गर्न सकिन्छ त, हामीले ती सिपहरूलाई सामाजिक अध्ययनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा नै आजको कक्षा केन्द्रित रहनेछ। र यही सिलसिलामा मैले केही प्रश्नहरू चाहिँ यहाँ उठान गर्छु र एकछिन ध्यान दिएर हेर्नुहोस् है त। अब यहाँ मैले विभिन्न प्रश्नहरू ल्याएँ। एउटा मानचित्र विज्ञान अथवा अङ्ग्रेजीमा यसलाई कार्टोग्राफी भनिन्छ। कार्टोग्राफी भनेको के होला? त्यसै गरी मानचित्र विज्ञानका विविध सिपहरू अन्तर्गत के कस्ता सिपहरू पर्दछन् त? त्यसै गरेर रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र र समय रेखा बनाउने जस्ता अभ्यास के कस्ता अभ्यास छन् त, कसरी बनाउने चलन छ त? त्यसै गरी रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र तथा समय रेखाका आधारभूत तत्त्वहरू के के हुन्? समय रेखा बनाउँदा, वृत्तचित्र बनाउँदा अथवा रेखाचित्र बनाउँदा, स्तम्भचित्र बनाउँदा के के कुराहरूलाई ध्यान दिनुपर्दछ त? न्यूनतम रूपमा नभई नहुने कुराहरू के के हुन् त? तिनै विषयमा केन्द्रित रहेर आजको हामी कक्षा अगाडि बढाउनेछौँ। अब यही सिलसिलामा अब हामी रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र र समय रेखाको के कस्तो महत्त्व छ त, यी किन आवश्यक पर्ने हुन् हाम्रो दैनिक जीवनमा भन्ने बारेमा केही चर्चा गरौँ। अब यहाँ हेर्नुहोस् त, मैले केही बुँदा टिपोट गरेर ल्याएको छु। विभिन्न तथ्याङ्कलाई चित्रात्मक रूपमा प्रस्तुत गर्नको लागि, त्यसै गरी तथ्याङ्कलाई तुलनात्मक रूपमा प्रस्तुत गर्न अथवा अघिल्लो वर्ष र अहिलेको, अघिल्लो महिना र अहिलेको, अथवा एउटा प्रदेश र अर्को प्रदेशको, यसरी हामी तुलनात्मक रूपमा पनि प्रस्तुत गर्न सक्छौँ। अध्ययन भ्रमण प्रतिवेदन तयार गर्ने सिलसिलामा पनि हामीले सङ्कलन गरेका तथ्याङ्कलाई हामी चित्रात्मक रूपमा प्रस्तुत गर्नको लागि यस्ता चित्रहरूको प्रयोग गर्छौँ। त्यसै गरेर विद्यालयहरूको नतिजालाई तुलनात्मक रूपमा प्रस्तुत गर्न भन्नाको मतलब गत वर्ष कस्तो रिजल्ट थियो, अहिले कस्तो छ भनेर यसलाई तुलना गर्न, अथवा गत वर्ष कति विद्यार्थी सङ्ख्या थियो कुन कक्षामा, अहिले कति छन् भनेर यसलाई हामी तुलनात्मक रूपमा हेर्नको लागि पनि यस्ता चित्र मार्फत हामी प्रस्तुत गर्न सक्छौँ। र कुनै पनि कार्यालयको संस्थागत उपलब्धिलाई पनि यस्ता चार्ट मार्फत, यस्ता चित्र मार्फत यिनीहरूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। यसरी यो विभिन्न चित्रहरूको ज्ञानले हामीलाई हाम्रो दैनिक जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण रूपमा हाम्रा विभिन्न तथ्याङ्कहरूलाई प्रस्तुत गर्नलाई सहयोग पुर्याउँछ। अब तीमध्ये सबैभन्दा पहिला रेखाचित्रको बारेमा अलिकति छोटो चर्चा गरौँ। रेखाचित्र अथवा यसलाई लाइन ग्राफ पनि भनिन्छ। यो लाइन ग्राफ चाहिँ सामान्यतया कुनै पनि ठाउँको तापक्रम अनि वर्षा अथवा सापेक्षित आर्द्रता, रिलेटिभ ह्युमिडिटी भनिन्छ, जस्ता कुराहरूलाई चाहिँ रेखात्मक रूपमा रेखाबाट हामी प्रस्तुत गर्नलाई त्यसलाई प्रयोग गर्न त्यसलाई प्रस्तुत गरिने चित्रलाई हामी रेखाचित्र भन्छौँ। यो चाहिँ रेखाको माध्यमबाट प्रस्तुत गरिन्छ। सामान्यतया एक मात्र रेखा मार्फत प्रस्तुत गरिएको चित्रलाई सामान्य रेखाचित्र भनिन्छ भने दुई वा सोभन्दा बढी रेखा मार्फत प्रस्तुत गरिएको चित्रलाई भने बहुरेखाचित्र भनिन्छ। र यस्ता यो चित्र रेखाचित्र बनाउने सिप पनि एउटा कार्टोग्राफी अथवा मानचित्र विज्ञानको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। र यसरी रेखाचित्र बनाइरहेको हामी विभिन्न ठाउँमा विभिन्न स्रोतबाट गुगलमा हामी सर्च गऱ्यौँ भने यस्ता कुराहरू भेट्छौँ। यहाँ मैले केही चित्र गुगलबाट यहाँ साभार गरेर ल्याएको छु। यहाँ हेर्नुहोस् त, यो रेखाचित्र सामान्यतया कतिपय मानिसहरूले परम्परागत रूपमा चाहिँ यसलाई ग्राफमा पनि प्रस्तुत गर्ने गरेको पाइन्छ। अनि यहाँ रेखाचित्र यहाँ रेखात्मक रूपमा प्रस्तुत गरिएको छ। तर अब हामीले यसलाई व्यवहारिक रूपमा बनाउँदाखेरि चाहिँ यसरी मात्रै यसरी प्रस्तुत गरेर हुँदैन। यसका केही आधारभूत तत्त्वहरू छन्। त्यो अघि मैले भने कार्टोग्राफी भने अथवा मानचित्र विज्ञानका केही आधारभूत तत्त्वहरू छन् जसलाई चाहिँ हामीले यहाँ एड्रेस गर्नै पर्ने हुन्छ। जस्तै यहाँ दुईवटा रेखाचित्र छन्, तर यो रेखाचित्र चाहिँ त्यो हामीले त्यो कार्टोग्राफीको नियमअनुसार बनेका छन् कि छैनन् त। अब यसलाई चाहिँ यहाँ हामी हेरौँ है त। यसको लागि चाहिँ के आवश्यक पर्छ त भन्दा अब यहाँ चाहिँ एउटा शीर्षक चाहियो हैन, अनि एकाइहरू युनिट्सहरू लेख्या हुनु पर्यो, अनि स्केल अथवा नापो अथवा मानक पनि भनिन्छ, मानक पनि लेखेको हुनु पर्यो, बोर्डर लाइन वरिपरि चाहियो, विभिन्न सङ्केतहरू प्रयोग गरेको हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, मैले अगाडिको चित्रलाई यहाँ देखाएँ, यहाँ शीर्षक छ त? छैन। ल भनेपछि यसले कसरी यो चाहिँ रेखाचित्र भयो त? रेखाचित्र हुनको लागि यसलाई शीर्षक चाहियो। यतापट्टि यो के देखाएको, यहाँ 10, 20, 30, 40 देखेको छ। यो डिग्री सेन्टिग्रेड हो कि डिग्री फरेनहाइट हो कि? यतातिर त यो महिनाको नाम जस्तो देखिन्छ, के हो त यो? तल मन्थ अथवा महिनाहरू भनेर लेखिएको हुनु पर्यो होला। अनि यसलाई वरिपरि बोर्डर लाइनको कुरा गरेँ मैले, त्यो कुरा यहाँ देख्छौँ त हामी? छैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि कसरी बनाउने त भन्दा म सँगसँगै यहाँ हेर्नुहोस् है त, बोर्डमा म आज बनाएरै देखाउँछु यसलाई चाहिँ कसरी बनाउन सकिन्छ त भनेर। हामी चाहिँ बोर्डमा यो रेखाचित्र चाहिँ बनाउने यहाँ अभ्यास गर्छौँ। अब यहाँ हेर्नुहोस् है त, सबैभन्दा पहिला यसलाई चाहिँ एउटा बोर्डर लाइन बनाउँ पहिला, सबैभन्दा पहिला। अब यसरी बोर्डर लाइन बनाइसकेपछि बोर्डर लाइन सामान्यतया डबल लाइनले बनाउने गरिन्छ। यो बाहिरतिर मोटो अनि भित्रतिर चाहिँ पातलो हुन्छ। र मैले यहाँ चाहिँ हामी प्र्याक्टिकल्ली गर्दा चाहिँ बाहिरतिर चाहिँ मोटो डबल लाइनको, भित्रतिर सिङ्गल लाइन गऱ्यो भने यसलाई गर्नुपर्ने हुन्छ। र हाम्रो बोर्डर लाइन बनिसक्यो। अब बोर्डर लाइन बनाइसके पछाडि हामीले चाहिँ कुनै एउटा स्थानको तापक्रम र वर्षालाई हामी यहाँ देखाउनु पर्यो, अथवा तपाईँ बसिरहेको ठाउँ हैन, तपाईँ बसिरहेको ठाउँको चाहिँ एक हप्ताको तापक्रमको अवस्था कस्तो रहेछ त। सपोज म चाहिँ भक्तपुरमा बस्छु भने भक्तपुरको तापक्रम भनेर मैले यसको एउटा शीर्षक लेखेँ, भक्तपुरको तापक्रम कहिलेदेखि कहिलेसम्मको। आज चाहिँ यो चाहिँ आज भन्दा आजको समय जुनसुकैको समयको भए पनि यो आइतबारदेखि शुक्रबारसम्मको 7 दिनको चाहिँ हामीले यहाँ तापक्रमको अवस्थालाई यहाँ देखाउन सक्छौँ। जस्तै के हुन्छ भने वैशाख 15 देखि 22, 15 देखि 22 2000 81। अब यो चाहिँ एउटा शीर्षक भयो। अब यस पछाडि हामी चाहिँ यहाँ यसरी देखाउँछौँ यहाँभित्र। अब हामीले यतापट्टि के लेख्नु पर्यो, तापक्रम डिग्री सेन्टिग्रेडमा, तापक्रम डिग्री सेन्टिग्रेडमा। अब यहाँ तल चाहिँ हामी दिनहरू, अब यसलाई ठ्याक्कै नाप्नुपर्छ हामीले। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्मको देखाउँ यहाँ। आइतबार, सोमबार, अब यहाँ मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार। अब यो दिनहरू भयो यहाँ। अब हामीले कति डिग्री सेन्टिग्रेड छ त आइतबारको चाहिँ तापक्रम हामी यहाँ हेरौँ। जस्तै यो 0 डिग्री छ यो, अब यो चाहिँ 5 डिग्री हुँदै 0 डिग्री छ यहाँ, यहाँ 5 डिग्री, 10, 15, 20, 25, 30, 35। अब यहाँभन्दा माथि त हुँदैन हाम्रो ठाउँको। भनेपछि आइतबारको तापक्रम चाहिँ यहाँ 21 डिग्री रहेछ भने हामी यहाँ आइतबार यहाँ 21 डिग्री भयो, 20 यहाँ छ 21। अब सोमबार पनि 22 डिग्री रहेछ, ल 21 डिग्री मानौँ यहाँ। अब मङ्गलबार चाहिँ बढेर 24 डिग्री पुगेछ, बुधबार 24 डिग्री, बिहिबार 26 डिग्री, बुधबार बिहिबार 26 डिग्री, शुक्रबार 27 डिग्री पुग्यो। ल हेर्नुहोस्, अब हामी यो रेखालाई यसलाई जोडिदिन्छौँ, यसरी स्केल राखेर जोडिदिन्छौँ। अब यो चाहिँ यसरी रेखाचित्र चाहिँ प्रस्तुत हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो रेखाचित्रमा अघि मैले देखाएको रेखाचित्रमा के थियो त, शीर्षक थियो त? थिएन। यहाँ शीर्षक छ, त्यसै गरी यस वरिपरि बोर्डर लाइन छ, अनि त्यसै गरी यहाँ युनिट एकाइहरू देखिएको छ, तापक्रम चाहिँ डिग्री सेन्टिग्रेडमा हामीले देखायौँ यहाँ, अनि त्यसै गरेर यहाँ चाहिँ दिनहरूलाई यहाँ देखायौँ। अब एउटा कुरा मैले के भनेको थिएँ, स्केल। स्केल भनेको चाहिँ यो 1 सेन्टिमिटरले कति देखायो त, 1 सेन्टिमिटरले चाहिँ स्केललाई यहाँ मैले अलिकति मेटेर लेखेँ, 1 सेन्टिमिटरले चाहिँ कति देखायो त, 5 डिग्री सेन्टिग्रेड देखायो। अब यसरी यी सबै कुराहरू चाहिँ समावेश भइसकेपछि मात्रै त्यो चाहिँ यो अब चाहिँ पर्फेक्ट रेखाचित्र भयो। अब रेखाचित्र बनाउन के के कुरा चाहिने रहेछ यहाँ हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, एउटा शीर्षक हाम्रो भयो होइन त, यहाँ हेर्नुहोस् त शीर्षक। त्यसपछि गएर दोस्रो इकाइहरू यहाँ तापक्रम डिग्री सेन्टिग्रेडमा यो पनि भइसक्यो। तेस्रो यहाँ हेर्नुहोस् दिनहरू, यहाँ आइतबारदेखि शुक्रबारसम्म छ, यो दिनहरू पनि लेखियो, एकाइ प्रस्तुत गरियो। स्केल 1 सेन्टिमिटरले 5 डिग्री सेन्टिग्रेडलाई देखायो, यो पनि यहाँ स्केल पनि लेखिसक्यो, अनि यो फिगर पनि बनिसक्यो। अब यहाँ हेर्नुहोस् त, अब मात्रै हाम्रो चाहिँ यो पर्फेक्ट यो रेखाचित्र चाहिँ निर्माण भयो। हामीले निर्माण गर्दाखेरि यस्ता रेखाचित्रका आधारभूत तत्त्वहरूलाई चाहिँ नबिर्सिकन त्यसलाई प्रयोग गर्दै हामी बनाउनु पर्ने हुन्छ। अब यस पछाडि हामी अर्को स्लाइडमा जाउँ। अब हामी वृत्तचित्र भनेको पक्कै पनि यहाँले सुन्नुभएको छ। कुनै पनि स्थानको विभिन्न तथ्याङ्क मार्फत वृत्तमा तुलनात्मक रूपमा प्रस्तुत गरिने डायग्राम अथवा चित्रलाई नै वृत्तचित्र भनिन्छ। सामान्यतया वृत्त मार्फत प्रस्तुत गरिएको चित्रलाई वृत्तचित्र भनिन्छ र वृत्तचित्र बनाउने सिपलाई पनि हामी कार्टोग्राफी भन्छौँ। अब वृत्तचित्रको लागि चाहिँ यहाँ हेर्नुहोस् है त, मैले एउटा यहाँ स्लाइडमा देखाएँ, यो मैले इन्टरनेटबाट ल्याएको वृत्तचित्रको नमुना भयो। तर अब यो चाहिँ हाम्रो सिद्धान्त अनुसार अघि देखाए जसरी हाम्रो वृत्तचित्र निर्माण गर्ने जुन आधारभूत तत्त्वहरूलाई यसले समेटेको छ कि छैन त हेरौँ है त। यहाँ मैले वृत्तचित्र यहाँ हेर्नुहोस् त, वृत्तचित्र निर्माणका आधारभूत तत्त्वहरू, शीर्षक चाहियो, दोस्रो कुरा सुरुवाती रेखा कहाँबाट सुरु गर्ने भन्ने हुन्छ, अर्धव्यासको नाप, तथ्याङ्कको प्रतिशत, तथ्याङ्कलाई डिग्रीमा लैजाने तरिका, बोर्डर लाइन, सङ्केत, यी सबै कुराहरू चाहिँ मैले फेरि त्यो अघिको चित्रलाई देखाएँ। यहाँ छ त शीर्षक छ त, हेर्नुभयो शीर्षक छ यहाँ छैन, सङ्केत छ छैन। अनि त्यसै गरेर अब यहाँ चाहिँ बोर्डर लाइन छ छैन। अब भनेपछि वृत्तचित्र त यहाँ बन्यो, यहाँ सङ्केत यसमा छ, तर यहाँ चाहिँ के छ भने यो प्रतिशतलाई चाहिँ यहाँ देखाइएको यो ठिक छ, तर यहाँ नम्बरलाई चाहिँ जस्तै अमाउन्ट आइसक्रिम खाने 4 जना भनेको छ, अनि यो टफी खाने 4 जना भनेको छ, अनि पपकर्न खाने 2 जना भनेको छ, अनि राइड्सको चाहिँ 10 भनेको छ। अब यो भनेपछि यो त नम्बर देखाइयो, यसरी नम्बर देखाउन त पाइँदैन त्यहाँ त चित्रमा। त्यसले गर्दाखेरि चाहिँ यसको लागि आधारभूत कुराहरू के के हुन् त भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसलाई वृत्तचित्रलाई पनि हामी व्यवहारिक रूपमा यहाँ चाहिँ वृत्तचित्रलाई चाहिँ म आफै प्रयोगात्मक रूपमा यहाँ बनाएर देखाउँछु। अब यहाँ हेर्नुहोस् है त, अब तपाईँ एउटा कुनै एउटा विद्यालयमा अध्ययनरत हुनुहुन्छ, तपाईँको विद्यालयको नाम हुनसक्छ, तपाईँको विद्यालय मैले यहाँ उदाहरणको लागि एउटा नमुना आधारभूत विद्यालयको चाहिँ विद्यार्थी सङ्ख्या कतिको त 6 देखि 8, 6 देखि 8 सम्मको कहिलेको 2081। अब यहाँ हेर्नुहोस् है, तपाईँको कक्षा 6, 7, 8। ल अब हामी चाहिँ वृत्तचित्रलाई चाहिँ सामान्यतया हाम्रै तथ्याङ्क, हाम्रै वरिपरिको डाटालाई, तथ्याङ्कलाई हामी वृत्तचित्रमा कसरी प्रस्तुत गर्ने त भनेर मैले एउटा प्रयोगात्मक रूपमा यहाँ एउटा अभ्यास गराउँछु। यहाँ हेर्नुहोस् त, अब तपाईँको विद्यालय एउटा नमुना आधारभूत विद्यालय को चाहिँ विद्यार्थी सङ्ख्या कक्षा 6 मा चाहिँ 10 जना रहेछन्, कक्षा 7 मा 20 जना, कक्षा 8 मा चाहिँ 30 जना रहेछन्। हेर्नुहोस् है, अब यसलाई चाहिँ हामी प्रतिशतमा लग्नु पर्यो। प्रतिशतमा लग्दाखेरि पहिला हामीले यसको जम्मा कति भयो त यहाँ लेख्नु पर्यो। यो जम्मा 20, 30, 60 भयो। अब 60 को 10 चाहिँ कति प्रतिशत हो त भन्दा प्रतिशतमा लग्दा 10 का मुनि 60 गुणन 100। अब यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 100 का मुनि, अब यहाँ 6ले 100 का मुनि 6 भयो। यो भनेको कति हो त भन्दा अब 6 एकान 6 अनि यहाँ रह्यो 4 40, 6 छका 36, 6 7, यति आउँछ, 16.7% आउँछ है। अब यति प्रतिशत भयो। अब त्यसपछि गएर त्यसै गरेर अर्को चाहिँ कति छ त 20 जना 7मा, 20 का मुनि 60 इन्टु 100 भनेपछि कति भयो त यो 0 0 काट्यो, 200 हुन्छ, 200 का मुनि 6 भनेपछि कति भयो त भन्दा 6 तिरका 18, 6 6 यति आउँछ 3%। अब त्यसै गरी 30, अब 30 का मुनि 60 इन्टु 100, हेर्नुहोस् त कति भयो, यो 0 0 काट्यो, 6 पञ्चे 30 दशमलव 50% भयो। ल हेर्नुहोस् त, अब यो सबै जोड्दा 100 हुनुपर्छ है। यहाँ हेर्नुहोस्, यो 3 र 7 जोड्यो भने 0 भयो, 1 आयो, यहाँ 0 छ, 3 एकले 4, 6 4 10 होइन, अनि यो 1 3 एकले 4, 5 4 9 एकले 10। ल हेर्नुहोस् त 100%। यसरी हामी प्रतिशतमा लगिसकेपछि अब हामीलाई फेरि डिग्रीमा लैजानुपर्ने हुन्छ। यो तथ्याङ्कलाई चाहिँ हामी डिग्रीमा लैजानुपर्ने हुन्छ। डिग्रीमा लग्दा चाहिँ के छ भने यहाँ हेर्नुहोस् त, 100%लाई हामी कतिमा लग्छौँ, 360 डिग्रीमा लग्छौँ भने चाहिँ लैजाने। यहाँ हेर्नुहोस् है त, अब त्यसपछि गएर फेरि 1%लाई कतिमा लैजाने त, 360 का मुनि 100 हुन्छ। यसलाई भाग गर्दा कति आउँछ भने यो शून्य काटिहाल्यो, 10ले भाग गऱ्यो भने ठ्याक्कै 3.6 डिग्री आउँछ। भनेको 1%लाई कतिमा लग्ने, 3.6 डिग्री हुँदो रहेछ। 1%को कति हुँदो रहेछ, 3.6 डिग्री हुन्छ। अब यसलाई हामीले यसले गुणन गर्ने, 16.7 गुणन 3.6।
यहाँ 33.3 गुणन 3.6, अब यहाँ चाहिँ 50 गुणन 3.6। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 60.12 आउने रहेछ। तपाईँले गुणा गरेर हेर्नुहोस् है यो। अनि त्यसै गरेर यहाँ कति आउँछ हेर्नुहोस् त, एकछिन क्यालकुलेटर थिचेर गर्नुहोस् त कति आउँदो रहेछ। 33.3 गुणन 119.9 आउँदो रहेछ। अब त्यसै गरेर 50.50लाई चाहिँ 3.6ले गुणन गर्नुहोस् त, 180 आउँदो रहेछ। ल हेर्नुहोस् त, अब ठ्याक्कै यहाँ चाहिँ तपाईँको 6 यस्तोलाई हामी चाहिँ 60.1 डिग्री आउँदो रहेछ। यो सबै जोड्दा कति आउनुपर्छ? 360 डिग्री आउनुपर्छ। अनि मात्रै तपाईँको चाहिँ यो हिसाब मिल्छ। अब हामीलाई यो प्रतिशत पनि भयो, डिग्री पनि भयो। अब हामी यसलाई पाई चार्टमा कसरी प्रस्तुत गर्छौँ त? अब यसको लागि चाहिँ हामी यो तथ्याङ्क हामीसँग भयो भने यसलाई मैले यताको साइड मेटिदिन्छु है। यताको साइड मेटिदिएपछि चाहिँ तपाईँको यो तथ्याङ्कलाई चाहिँ हामी यहाँ सजिलैसँग प्रस्तुत गर्न सक्छौँ। अब हामी चाहिँ यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नको लागि चाहिँ पहिला अघि मैले भने जस्तै गरेर यहाँ चाहिँ एउटा बोर्डर लाइन खिचौँ है। यहाँ हेर्नुहोस् त, एउटा बोर्डर लाइन यहाँ खिचौँ। अब हाम्रो बोर्डर लाइन भइसक्यो। अब यसपछि के छ भने यहाँ हामीले शीर्षक लेख्नु पर्यो पहिला, नमुना आधारभूत विद्यालयको विद्यार्थी सङ्ख्या कक्षा 6 देखि 8 2081 हाम्रो शीर्षक भयो। अब त्यसपछि के छ भने हामीले यो वृत्तचित्र बनाउँदाखेरि चाहिँ पहिला हामीले एउटा गोलो एउटा चाहिँ हेर्नुहोस् है त, म यहाँ बनाउँछु। ल हेर्नुहोस्, यो गोलो बनिसकेपछि हाम्रो बिचको जुन कम्पासले बनाइसकेपछि आउँछ यो। हामी सामाजिकमा चाहिँ यो माथिबाट सुरु गर्ने चलन छ। यो म्याथमेटिक्सतिर चाहिँ यो साइडबाट अथवा यो साइडबाट पनि के अरे सुरु गर्ने चलन हुन्छ, तर सामाजिकमा चाहिँ सामान्यतया यो माथिबाट गर्ने चलन छ। अब यहाँ हेर्नुहोस् त कति छ, 60.1 डिग्री छ यहाँ। यहाँ हेर्नुहोस् है, 60.1 डिग्री भनेको यहाँ भयो। अनि त्यसै गरेर यसलाई हामी जोडिदिइहालौँ। अब त्यसै गरेर 119.9 भनेको लगभग 120 डिग्री। यहाँ हेर्नुहोस् त, 120 यहाँ 19.9 भनेको यहाँ भयो। अब यसलाई पनि हामीले जोडिदिउँ। अब जोडिसकेपछि यहाँ हेर्नुहोस् त, यसलाई हामी प्रतिशतलाई चाहिँ अब यहाँ लेख्नुपर्छ। यो प्रतिशतलाई चाहिँ यहाँ यसरी डिग्री हामीले नापेर देखायौँ यहाँ। अब प्रतिशतलाई चाहिँ एउटा बक्सभित्र यहाँ यसो बक्स बनाएर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ कति प्रतिशत छ, 16.7% छ यो। अनि यो कति प्रतिशत छ, 33.3% छ यो, 33.3% छ। अनि त्यसै गरेर यो चाहिँ कति छ, 50% छ। यसरी हामी प्रतिशतलाई हामी बिचमा देखाउनु पर्छ। अब यति गरिसकेपछि अब यहाँ सङ्केत देखाउँदा चाहिँ हामी यसरी सङ्केत देखाउँछौँ। सङ्केत देखाउँदाखेरि चाहिँ यहाँ सङ्केत अब सङ्केतमा चाहिँ 6, 7 र 8 को हामी यस्तो भित्र अर्को एउटा बाकस बनाएर देखाउने चलन हुन्छ सङ्केतमा। यहाँ हेर्नुहोस्, अब यो चाहिँ कक्षा 6 भयो, 6, कक्षा 7, कक्षा 8। अब यसरी देखाइसकेपछि अब यहाँ के हुन्छ भने अब यसलाई चाहिँ हामी यहाँ यत्तिकै राख्दा त छुटिँदैन। अब यसलाई हामी कक्षा 6लाई यस्तो चिन्ह लगाइदिउँ है, यहाँनिर यसरी चिन्ह लगाइदिउँ, यो यस्तो रेखा भएको चाहिँ कक्षा 6 रहेछ भन्ने बुझिहालिन्छ। अब कक्षा 7लाई यस्तो गरौँ, यो डट डट गरौँ, कक्षा 7, कक्षा 7 भनेपछि यस्तो भइहाल्यो। अब कक्षा 8लाई यस्तो गरौँ, गोलो गोलो राखिदिउँ। अब कक्षा 8लाई यो भयो। ल हेर्नुहोस्, अब हामीले भनेको अघि हामीले कुरा गरेको हेर्नुहोस् त, शीर्षक आयो कि आएन त? शीर्षक आइसक्यो। त्यसपछि गएर सुरुवाती रेखा हामीले यहाँबाट सुरु गऱ्यौँ। त्यसपछि गएर यो अर्धव्यासको नाप, यो अर्धव्यासको नाप चाहिँ गणितमा चाहिँ जेनेरल्ली गणित पढाउँदाखेरि चाहिँ अर्धव्यासको नाप राख्ने चलन छ, तर यो सामाजिक अध्ययनमा चाहिँ हामी अर्धव्यासको नाप चाहिँ राख्दैनौँ, कति सेन्टिमिटर छ त्यति लेख्ने चलन छ। अनि त्यसै गरी तथ्याङ्कको प्रतिशतलाई पनि हामीले यहाँ देखाइसक्यौँ। अनि तथ्याङ्कलाई डिग्रीमा लैजाने यो प्रक्रिया पनि हामीले गऱ्यौँ। त्यसपछि गएर बोर्डर लाइन पनि बनायौँ अनि तल हामीले सङ्केत पनि राख्यौँ। ल हेर्नुहोस्, अब मात्रै यो पर्फेक्ट हामीले खोजे जस्तो अझ बोर्डर लाइन बनाउँदा यहाँ डबल लाइनले बनाउनु पर्ने हुन्छ र यो शीर्षक चाहिँ जहिले पनि बिचमा हुनुपर्छ, यो यता र यताको ग्याप चाहिँ लगभग बराबरी हुनुपर्छ। अब यसरी हामी चाहिँ वृत्तचित्र हामीले चाहिँ यहाँ निर्माण गऱ्यौँ। अब वृत्तचित्र सँगसँगै अब हामी यसपछि हामी चाहिँ स्तम्भ चित्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा हामी यहाँ छलफल गर्दैछौँ। र स्तम्भ चित्र पनि दुई किसिमको, सामान्यतया दुई किसिमको हुन्छ। एउटा सिम्पल बार डायग्राम अथवा एउटा मात्रै बार भएको भने अर्को चाहिँ बहुस्तम्भ चित्र, दुई अथवा तीनवटा बार भएको स्तम्भ चित्रलाई चाहिँ हामी बहुस्तम्भ चित्र भन्छौँ। अब स्तम्भ चित्र यहाँ हेर्नुहोस् त, चित्रमा मैले तीन किसिमको चित्रलाई यहाँ प्रस्तुत गरेको छु। अब यो तीन किसिमको चित्रमा यो पहिलो चित्रमा एउटा मात्रै बार छ, यहाँ हेर्नुहोस्, यसमा चाहिँ दुईवटा तथ्याङ्कलाई यहाँ देखाइएको छ, तेस्रोमा तीनवटा तथ्याङ्कलाई देखाइएको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ एमबिए, एमसिए, बीटेक भनेर देखाइएको छ यसमा। अब यो चाहिँ हामी यो तीनवटा यहाँ चाहिँ सङ्केत पनि देखाइएको छ। अब स्तम्भ चित्रलाई हामी चाहिँ यहीँ यसमा हेरौँ त, स्तम्भ चित्रको लागि चाहिँ के के कुरा चाहिने रहेछ भन्दाखेरि शीर्षक चाहियो। अब यहाँ अघि देखाइएकोमा शीर्षक थिएन। त्यसै गरी इकाइहरू, इकाइ भनेको अघि हामीले लाइन ग्राफमा देखाए जस्तै गरी इकाइहरू, युनिटहरू चाहिँ बायाँ दायाँतर्फ एकाइहरू लेख्नुपर्ने हुन्छ। अनि स्तम्भको माथि अङ्क लेख्ने भनेको यहाँ बोर्डमा हेर्नुहोस् त, अब स्तम्भमा के हुन्छ, स्तम्भ चित्रमा चाहिँ यो यहाँ बोर्डमा हेर्नुहोस् है त। अब यसको लागि चाहिँ के हुन्छ भने यो स्तम्भ चित्रको लागि चाहिँ यसरी यो बोर्डर लाइन भयो। त्यसपछि गएर हामी यहाँ शीर्षक लेख्छौँ। शीर्षक लेखिसके पछाडि चाहिँ यो बार बनाउँदाखेरि चाहिँ जेनरलली के हुन्छ सामान्यतया भने, जस्तै यहाँ अब कति छ त, यो चाहिँ जस्तै यसको डाटा चाहिँ तथ्याङ्क चाहिँ यहाँ 17 छ भने हामी 17 लेख्छौँ। यहाँ चाहिँ यो चाहिँ अब 26 छ भने हामी यहाँ 26 लेख्छौँ। अनि यहाँ चाहिँ के अरे 12 छ भने हामी यहाँ 12 लेख्छौँ, यहाँ 12 लेख्छौँ। यसरी हामी चाहिँ के छ भने यहाँ एउटा शीर्षक चाहियो यसको, यहाँ हेर्नुहोस् त शीर्षक हाम्रो तथ्याङ्कको, अनि बोर्डर लाइन चाहियो दोस्रो कुरा। अनि यहाँ यो के हो त, यहाँ चाहिँ हामी यहाँको तथ्याङ्क यहाँ जस्तै डिग्री सेन्टिग्रेड भने जस्तै यहाँ उत्पादन हो कि कति मेट्रिक टनमा हो कि जनसङ्ख्या हो कि होइन, यो चाहिँ के हो त, तल जिल्ला हो कि होइन, अथवा हामी कुनै प्रदेशको हो कि कुनै पालिकाको हो कि कुनै विद्यालयको हो कि के हो त, यो हामी लेख्छौँ। अनि त्यसपछि गएर यो यहाँ हेर्नुहोस् त, यो चाहिँ बढी ग्याप छ, यो चाहिँ थोरै ग्याप छ, यस्तो गर्न चाहिँ पाइँदैन। यो चाहिँ के हुनु पर्यो, बिचको यो ग्याप पनि बराबरी हुनु पर्यो। अनि यो यसको मोटाइ, यसको मोटाइ, यसको मोटाइ पनि बराबरी हुनु पर्यो। यहाँ माथि पनि तथ्याङ्क राखेको हुनु पर्यो।
अनि तल पनि यहाँ हामीले स्केल लेखेको हुनु पर्यो। स्केलले चाहिँ के देखाउँछ भने यहाँ चाहिँ कति यो यसले कति देखायो त भन्दा यहाँ चाहिँ ल हामी 3 3 को रेसियोमा देखायौँ भने 3 6 9 12 15 भयो हैन, 17 भयो, यसरी हुँदै जान्छ। यसको स्केल कति छ हामी स्केल पनि राख्नु पर्यो। भनेको हामीले यो बार डायग्राम बनाउँदाखेरि चाहिँ यसमा के छ त, शीर्षक चाहियो, वरिपरि बोर्डर लाइन चाहियो, स्केल राख्नु पर्यो, यहाँ एकाइहरू यहाँ र यहाँ लेख्नु पर्यो, त्यसको एकाइको युनिट पनि लेख्नु पर्यो, अनि यो बार पनि राख्नु पर्यो, बारको माथि नम्बर पनि लेख्नु पर्यो, अनि यो बार चाहिँ के हुनु पर्यो, सबै बराबरी साइजको हुनु पर्यो, अनि बारको बिचको यो ग्याप छ, यो ग्याप पनि के हुनु पर्यो, यो र यो बिचको जति डिस्टेन्स छ यो र यो बिचमा पनि त्यति नै डिस्टेन्स हुन पर्यो। अब यी सबै कुरा मिलाएर गऱ्यो भने मात्रै हाम्रो चाहिँ समय, हाम्रो के अरे स्तम्भ चित्र चाहिँ पुरा हुन्छ। अघि मैले तीन किसिमको स्तम्भ चित्रलाई देखाएँ, त्यहाँ हामीले जथाभावी स्तम्भ चित्र हेर्दै जाँदाखेरि चाहिँ स्तम्भ चित्र जस्तो त देखिन्छ, तर त्यो स्तम्भ चित्र चाहिँ यदि यो आधारभूत कुराहरू चाहिँ त्यहाँ पुरा भएको छैन भने त्यो स्तम्भ चित्र वास्तवमा चाहिँ त्यसले चाहिँ त्यो राम्रो देखिँदैन। त्यो भएको कारणले पनि हामी आधारभूत कुराहरू चाहिँ पुरा गर्न जरुरी छ। त्यसै गरेर अब एउटा हामी समयरेखालाई पनि मैले खास गरेर यो समयरेखा चाहिँ एउटा लाइन तानेर त्यो लाइनमा चाहिँ विभिन्न कालखण्डको समयलाई चाहिँ प्रस्तुत गरेर देखाइन्छ र विभिन्न अन्तरालको समयलाई देखाइन्छ। यहाँ हेर्नुहोस् त, समयरेखा कुनै पनि लामो समयको अन्तरालमा घटेका घटना र मितिलाई रेखा मार्फत प्रस्तुत गरिएको चित्रलाई नै हामी समयरेखा भन्छौँ। र समयरेखा फरक फरक स्केलमा देखाइन्छ र स्केलमा देखाउँदा समयको अन्तरालको आधारमा स्केललाई तय गर्नुपर्छ र स्केललाई जुनसुकै अवस्थामा पनि एक इकाइमा देखाइनुपर्छ। भन्नाको मतलब हामी कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि 2 सेन्टिमिटर बराबरी एक वर्ष देखाउनु पर्ने स्थिति आउँछ, त्यस्तो लेख्न पाइँदैन, किनभने एकाइ जहिले एक एकाइमा देखाउनु पर्ने भएकोले यसलाई चाहिँ हामी 1 सेन्टिमिटर बराबरी अब 2 सेन्टिमिटर बराबरी एक वर्ष छ भने 1 सेन्टिमिटर बराबरी 6 महिना गरेर देखाउनु पर्यो, तर जहिले एकमै देखाउनु पर्छ, त्यो भन्न खोजेको हो। र अब यसमा चाहिँ यहाँ मैले केही यो समयरेखाको यहाँ नमुना यहाँ ल्याएको छु। यहाँ विभिन्न घटनालाई यहाँ देखाइन्छ यो क्रमबद्ध रूपमा। जस्तै यहाँ हेरौँ त नेपालको यो राजनैतिक घटनाक्रमलाई मैले यहाँ यो समयरेखामा चाहिँ देखाउँछु। नेपालको राजनैतिक घटनाक्रम कहिलेदेखि 2007 देखि 2046 सम्म। ल अब यसलाई चाहिँ यसरी हामी देखाउन सकिन्छ। तल हामी यो समय कहिले थियो अनन्त, यहाँ 0 भनेको कहिले कहिले थाहा हुँदैन, त्यो भएर हामी 2007 देखि देखाउने भएकोले यहाँ 5 देखि गऱ्यौँ भने सजिलो हुन्छ होला। 2005 देखि सुरु गरौँ। एकैचोटि 5 देखि सुरु गर्दा राम्रो मानिँदैन, किनभने यो समय कहिलेदेखि भन्ने धेरै यसलाई ग्याप, समयको ग्याप राखेर अब 5 देखि 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 2050 भयो। अब हाम्रो चाहिँ 2007 सालमा के भयो, 5 भयो, 6, 7 सालमा चाहिँ प्रजातन्त्र स्थापना भयो। यो 5 भयो, 10 भयो, 15, 20, 20 अनि 17 सालमा पञ्चायती व्यवस्थाको सुरुवात भयो। व्यवस्था सुरु। त्यसै गरेर अनि 2046 सालमा चाहिँ प्रजातन्त्रको स्थापना भयो। प्रजाको स्थापना। अब हामीले यसलाई चाहिँ हामी के चलन छ भने यसलाई चाहिँ एउटै एउटै साइजको बनाउने, यस्तो बक्स बनाएर यो घटनालाई राखिदिने। यसरी हामी चाहिँ एकै किसिमको। अब यसरी बनाउँदाखेरि हाम्रो यहाँ तल स्केल लेख्न पर्यो। स्केल 1 सेन्टिमिटरले कति देखायो त भन्दाखेरि 5 वर्ष देखायो। यसरी हामी चाहिँ यो समय रेखा बनाउँदाखेरि के के कुरा चाहियो, यो चाहिँ यहाँ घटनाहरू भयो, यो घटना, यो यताको चाहिँ मिति, यो केमा हो? विक्रम सम्वतमा, विषम। ल हेर्नुहोस् त, विक्रम सम्वतमा यता मिति, यता घटनाहरू भयो। अब यसलाई हामी चाहिँ घटनालाई यसरी देखाउँछौँ, यो घटनाहरूलाई तल लेखे पनि हुन्छ। र अब यो समय रेखाको लागि चाहिँ के रहेछ त भन्दाखेरि शीर्षक हेर्नुहोस् त, यहाँ शीर्षक भइसक्यो, एकाइहरू यो मिति र यता घटना हामी लेखिसक्यौँ एकाइ। त्यसै गरेर घटना मिति भयो, नापो स्केल पनि लेखिसक्यौँ हामीले, अनि बोर्डर लाइन पनि बनाइसक्यौँ। त्यसै गरेर समयको अन्तराललाई अलिकति यहाँ देखायौँ। यसरी हामी चाहिँ यो बक्स बनाउँदा सबैलाई एउटै साइजको बनाउँदा राम्रो हुन्छ र यसरी हामी चाहिँ समय रेखा यसरी पनि देखाउन सकिन्छ र समय रेखालाई चाहिँ हामी यो तरिकाले पनि देखाउन सकिन्छ। यही समय रेखालाई चाहिँ हामी जस्तै यहाँदेखि यहाँसम्म 2005 यहाँ भयो भने 2050 यहाँ भयो भने यसलाई हामी यसरी पनि देखाउन सकिन्छ, 2007 सालको भनेर यसरी यहाँ यस्तो पाराले पनि हामी देखाउन सक्छौँ। यसलाई वरिपरि बोर्डर लाइन राखेर यहाँ माथि शीर्षक राखेर यसलाई होरिजेन्टल अथवा भर्टिकल दुवै तरिकाले चाहिँ हामी देखाउन सकिन्छ। अब यसरी यो समय रेखालाई पनि हामीले प्रस्तुत गर्न सकिन्छ। अब यो समय रेखा पछाडि मैले चाहिँ अब हामीले आजको कक्षामा चारवटा कुराहरू सिक्यौँ मेनली। रेखाचित्र कसरी बनाउने, समय रेखा कसरी बनाउने, वृत्तचित्र कसरी बनाउने र स्तम्भ चित्र कसरी बनाउने त। त्यसको लागि मैले एक एकवटा प्रश्न तपाईहरूको लागि यहाँ अभ्यासको लागि यहाँ ल्याएको छु। यहाँ हेर्नुहोस् त, अब स्तम्भ रेखाचित्र निर्माणको अभ्यास गरौँ भनेर दिएको तथ्याङ्क प्रयोग गरी रेखाचित्रको निर्माण गरौँ र भक्तपुरको मौसमी अवस्था जेठ 13 देखि 19 2081, यो आइतबार सोमबारदेखि यो तापक्रम डिग्री सेन्टिग्रेडमा हो, यो डिग्री सेन्टिग्रेडमा। यसरी चाहिँ यसलाई हामी के अरे यसलाई चाहिँ हामी देखाउन सकिन्छ, रेखाचित्रमा देखाउन सकिन्छ। अब हामी यसपछि स्तम्भ चित्र निर्माण गर्दा यहाँ छात्र र छात्रा दुवै एउटा दिएकोले गर्दाखेरि यो छात्र र छात्रालाई दुईटा हामी जोडेर यस्तो बार बनाउँछौँ। यहाँ अघि मैले देखाए जस्तै गरेर यो छात्रको एउटा हुन्छ अनि छात्राको अर्को हुन्छ, यस्तो खालको बार बनाउँछौँ। अनि यहाँ माथि नम्बर लेख्छौँ। छात्रको कति छ हेर्नुहोस् त, कक्षा 5 को 14 छ, कक्षा 5 मा छात्राको सङ्ख्या कति छ 16 छ। छात्रको चाहिँ 14 रहेछ, छात्राको 16 भनेपछि त यता ठुलो हुने भयो, यस्तो रहेछ 16। यसरी हामी चाहिँ देखाउन सकिन्छ। यसरी यो चाहिँ बहुस्तम्भ चित्रको लागि मैले एउटा प्रश्न दिएको छु। त्यसै गरेर वृत्त चित्रको लागि त एकदमै सजिलो भयो। ल हेर्नुहोस् त, तपाईहरूलाई यो प्रतिशत त निकाल्नै परेन, प्रतिशत यहाँ अलरेडी दिएको छ। अब तपाईँले यो प्रतिशतलाई डिग्रीमा मात्रै लग्ने, फिगरको बिचमा प्रतिशत लेख्ने, प्रतिशतलाई बिचमा लेख्ने र डिग्री मापन गरेर अघि मैले भने जसै गरी वृत्तचित्र निर्माण गर्न सकिन्छ। अब त्यसै गरी नेपालमा चाहिँ यहाँ नेपालको एउटा ऐतिहासिक घटनालाई चाहिँ यहाँ मैले हाम्रो पाठमा पनि हाम्रा शहीदहरू भन्ने छ, त्यो शहीदहरूको सन्दर्भमा चाहिँ मैले यहाँ विभिन्न मिति र घटना दिएको छु। विक्रम सम्वत 1997 4 शहीदलाई मृत्युदण्ड, 2003 नेपाली काङ्ग्रेसको स्थापना, 2006 नेपाल कम्युनिस्ट पार्टीको स्थापना, 2007 मा नेपालमा प्रजातन्त्रको स्थापना। अब यी घटनालाई पनि हामी समय रेखामा चाहिँ प्रस्तुत गर्न सकिन्छ। अब त्यसै गरेर अन्तिममा मैले तपाईहरूलाई केही अभ्यासको लागि केही प्रश्न यहाँ छोडेर जाँदैछु। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ दिएका प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ। कार्टोग्राफी भनेको के हो अघि नै हामीले छलफल गरिसकेका छौँ। मिति र घटनाको विस्तृत विवरणलाई देखाउने चित्रलाई के भनिन्छ, अघि हामीले छलफल गरेका चारवटा मध्ये कुनै एक भन्नुपर्ने हुन्छ। स्तम्भ चित्र कति किसिमका हुन्छन् र वृत्तचित्र निर्माणका आधारभूत तत्त्वहरू के के हुन सक्छन्। अब यस्ता प्रश्नहरू चाहिँ को अभ्यास गरेको खण्डमा अवश्य पनि आजको कक्षा चाहिँ फ्रुटफुल हुन्छ अथवा लाभदायक हुन्छ। हवस् त, आज हामीले रेखाचित्र, स्तम्भ चित्र, वृत्तचित्र र समय रेखा निर्माण सिप सम्बन्धी गरिएको छलफल यहीँ अन्त्य हुन्छ। हवस् त, नमस्कार।